देशैभरि देखिएको जनलहर, परिवर्तन कि भावनाको विस्फोट। नेपालको राजनीतिक इतिहासमा भिड नयाँ कुरा होइन, तर केही भिडहरू इतिहास लेख्छन्।
व्यथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
तराईका मैदानहरूमा उर्लिएको जनसागर, पहाडका सहरहरूमा भरिएको चोक, युवाको हातमा मोबाइल, आँखामा आशा। प्रश्न एउटै उठिरहेको छ, के देश फेरि परिवर्तनको मोडमा उभिएको छ? आज हामी हेर्नेछौँ देशका विभिन्न जिल्लाहरूमा देखिएको समर्थनको लहर र त्यसको अर्थ के हो। प्रश्न उठ्छ, के यो समर्थन व्यक्तिको हो कि प्रणालीप्रति बढ्दो असन्तुष्टिको अभिव्यक्ति? तराईमा रोजगारी, शिक्षा, भ्रष्टाचार, अवसरको अभाव, यी मुद्दाहरू लामो समयदेखि उठ्दै आएका छन्। के यही कारणले यो समर्थन चुलिएको हो?
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
पहाड राजनैतिक चेतनाको बलियो आधार, यहाँ पनि उस्तै दृश्य दोहोरियो। साँगुरा गल्लीहरू भिडले भरिए, घरका छतहरू दर्शकले ढाकिए। एक समय केवल ठूला पार्टीहरूको प्रभाव क्षेत्र मानिने ठाउँमा नयाँ अनुहारप्रति उत्साह देखिनु राजनैतिक सङ्केत हुन सक्छ। विशेष गरी युवाको सक्रियता उल्लेखनीय छ। भन्छन्, हामी परिवर्तन चाहन्छौँ। के यो पुस्ता परिवर्तनको सङ्केत हो कि केवल क्षणिक भावनात्मक उभार? आजको राजनीति केवल मञ्चमा सीमित छैन, यो मोबाइलको स्क्रिनमा पनि छ। सामाजिक सञ्जालले राजनैतिक लहरहरूलाई गुणात्मक रूपमा फरक बनाएको छ।
नमस्ते सबैलाई। हुन्छ, फुल मात्र भए हुन्छ, मलाई केही छैन। हस् हस् हस्, काम गर्ने जसरी पनि योपालि काम गर्नुपर्छ, म केही गर्छु भन्ने छ। हस् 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 हस्।
एक भाषण केही घण्टामै देशभर पुग्छ। एक क्लिपले हजारौं मानिसहरूलाई प्रभावित गर्छ। के यो डिजिटल युगको राजनीति हो? इतिहासले देखाएको छ, भिड सधैँ परिणाममा रूपान्तरण हुँदैन, तर भिडले सङ्केत दिन्छ। सङ्केत असन्तुष्टिको, सङ्केत विकल्प खोज्ने मनोवृत्तिको, सङ्केत पुस्ता परिवर्तनको। अहिले देखिएको समर्थन व्यक्तिप्रति विश्वास हो कि पुरानो संरचनाप्रति निराशा? विश्लेषकहरू भन्छन्, जब नागरिकहरू विकल्प खोज्न थाल्छन्, राजनैतिक भूगोल परिवर्तन हुन समय लाग्दैन। तर स्थायी परिवर्तनका लागि भावना मात्र पर्याप्त हुँदैन। नीति, सङ्गठन, रणनीति सबै आवश्यक पर्छ। कसैले भन्छन् अब नयाँलाई मौका दिनुपर्छ, कसैले भन्छन् हेरौँ काम गरेर देखाओस्। यही नै लोकतन्त्रको सौन्दर्य हो। समर्थन, प्रश्न, आलोचना सबैसँगै। देशैभरि देखिएको यो लहर स्थायी परिवर्तनमा बदलिन्छ कि समयसँगै शान्त हुन्छ? इतिहास अहिले लेखिँदैछ, निर्णय गर्ने शक्ति जनताकै हातमा छ। हामीले देखायो केवल दृश्य, अब हेर्न बाँकी छ परिणाम।